अहिले चाहिँ 1-2 वर्षपछि करिब 60% सम्म त पुग्यो, तर हामी त्यतिले हामी चित्त बुझाउने कुरो होइन। हाम्रो डेस्टिनेसन 100% हो। त्यसैले हामी त्यतातर्फ जानको लागि हामी धेरै मेहनत गर्नुपर्ने अवस्था चाहिँ छ। प्राइभेट स्कुल र पब्लिक स्कुल्सको बहस होइन कि हामीले त वास्तविक प्रश्न त के हो त भन्दाखेरि विद्यालयहरू कस्तो भए, वास्तविक विद्यार्थीहरूले सिकाइ मतलब उनीहरूको क्वालिटी पाए कि पाएन, राम्रो सिकाइ भयो कि भएन भन्नेतर्फ हामीले चाहिँ त्यो बहसलाई चाहिँ केन्द्रमा राख्दा त्यतातर्फको चाहिँ जुन बहस हो, हामीले सिकाइको बहस हो, त्यो बहस चाहिँ एकदमै पछाडि परेको अवस्था पनि छ। त्यसैले अहिले हामी यो सामुदायिक विद्यालय र संस्थागत विद्यालय प्रतिस्पर्धी हुन् भन्ने त्यो खालको गलत दृष्टिकोणलाई त्यागेर हामी सहकार्य र साझेदारको रूपमा अगाडि जान आवश्यक छ। कि हामीले सबैभन्दा मुख्य कुरो एउटा सैद्धान्तिक रूपमा अवधारणा मात्र होइनन् कि हामीले अन्तर्राष्ट्रिय अनुभव र नेपालको अनुभवले पाँचवटा विषयलाई प्राथमिकतामा राख्न आवश्यक छ। एउटा हो हाम्रो लर्निङ आउटकम बेस्ड रिफर्मको कुरा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
म चाहिँ धेरै लामो कुरा भन्दा पनि शिक्षामा लगानी र त्यस्तै नेपाललाई शिक्षाको हब कसरी बनाउन सकिन्छ भन्ने विषय, विशेष गरी केन्द्रबिन्दुका अध्यक्ष सभापति ज्यूबाट, अध्यक्षज्यूबाट जुन कुराहरू राखिएको थियो त्यसमा केही कुराहरू हजुरहरूको अगाडि राख्न चाहन्छु। विशेष गरी यो आज यहाँ उपस्थित हुँदा विशेष गरी दुईटा कुरा मलाई अनुमति भएको छ कि एउटा पहिला हामी एउटा आज धेरै उत्कृष्ट विद्यालयहरू, उत्कृष्ट चाहिँ शिक्षाको क्षेत्रमा एकदमै उत्कृष्ट काम गर्ने व्यक्तित्वहरूलाई हामी सम्मान गर्ने केन्द्रबिन्दुले त्यो सम्मान गर्दैछ। यो एउटा सबभन्दा महत्त्वपूर्ण विषय हो। र त्यो बाहेक चाहिँ हामीले यहाँ शिक्षामा जुन लगानीको विषय छ, शिक्षामा लगानीको विषय र धेरै चर्चामा भइरहेको नेपालमा हामीले नेपाललाई शिक्षाको हब बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने विषय पनि अर्को महत्त्वपूर्ण विषय छ। यो दुईटै विषयलाई हेर्दै गर्दा हामी विगतमा फर्कँदै गर्दा सन् 1995 देखि त्यसपछि चाहिँ नेपाल जुन सबैका लागि शिक्षा पुर्याउने कुरामा जसरी अगाडि बढ्यो, हामीले 3 दशकको शिक्षालाई हामीले पछाडि फर्केर हेर्नुपर्छ भन्ने लाग्छ। र यसरी हेर्दाखेरि मैले तिनवटा कुराहरू यहाँ राख्न चाहन्छु। हामीले नेपालको शिक्षाको इतिहास भर्खरै धेरै पुरानो भन्दा पनि भर्खरको एउटा 3 दशकदेखिको शिक्षाको इतिहासलाई हामीले हेऱ्यौँ भने तिनवटा विषयहरू महत्त्वपूर्ण छन्। एउटा हामी पहिलो चरण भनेको शिक्षाको पहुँच हो र जुन बेला हामी चाहिँ शिक्षालाई अन्तर्राष्ट्रिय रूपमा सबैका लागि शिक्षा पुर्याउनको लागि एउटा इनरोलमेन्ट एक्सेस पुर्याउने लाइनमा हामी धेरै मेहनत गऱ्यौँ। र त्यस्तै दोस्रो चरण समावेशीकरणको र हाम्रो तेस्रो चरण अहिले सिकाइ र लर्निङ, विशेष गरी अहिले क्वालिटी र सिकाइको अहिलेको चाहिँ अर्को चरण हो। त्यसैले यो 3 चरणमा चाहिँ हामीले एकपटक हेर्दाखेरि त स्कुलहरूमा विद्यार्थीहरू आउनै सक्ने थिएनन्, त्यो परिस्थिति थियो। अहिले हामी स्कुलमा विद्यार्थीहरू ल्याउन सकेका छौँ, तर अब हामीले त्यो ल्याएका विद्यार्थीलाई हामीले राख्न सक्यौँ कि सकेनौँ र गुणस्तरीय शिक्षा दिन सक्यौँ कि सकेनौँ भन्ने प्रश्न हामी कहाँ आउँछ। त्यसो भएर पनि यहाँ भर्खरै युनेस्कोले चाहिँ एउटा ग्लोबल एजुकेसन मोनिटरिङ रिपोर्ट 2023 ले नेपाललाई विद्यालय शिक्षामा पहुँच विस्तार र सहभागिताको दृष्टिकोणले सबभन्दा माथिल्लो देशहरूमध्येको एउटा देशको रूपमा चाहिँ नेपाललाई इङ्गित गरेको छ। हामीले पहुँचको रूपमा त युनेस्कोले हामीलाई त्यस्तो चाहिँ एउटा सबैभन्दा माथिल्लो ठाउँमा रहने देशको रूपमा गर्यो, तर त्यस्तै शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि विभिन्न चाहिँ रेकर्डमा हेर्दाखेरि हामीले शिक्षाको क्षेत्रमा पहुँचमा धेरै अगाडि गइरहेको अवस्था देखिन्छ। तर हामीलाई यहीँनिर यसका पछाडि के हो त भन्दाखेरि यो हुनुमा खास गरी यो त्यत्तिकै भएको पनि होइन कि यसमा राज्यको चाहिँ दीर्घकालीन लगानी छ, त्यस्तै समुदायको विश्वास छ, शिक्षकहरूको समर्पण छ र विकास साझेदारहरूको सहयोग छ र निजी क्षेत्रको महत्त्वपूर्ण योगदान छ। र हामी त्यसैले हामीले यसलाई यो उपलब्धिको सबैभन्दा पहिला यो उपलब्धिको म सम्मान गर्न चाहन्छु, किनभने यो शिक्षाको क्षेत्रमा आज जुन हिसाबले हामीले शिक्षा सम्मान गर्दैछौँ, विशेष गरी शिक्षामा राम्रो गर्ने व्यक्तिहरूलाई, शिक्षामा राम्रो गर्ने विद्यालयहरूलाई जुन सम्मान गर्दैछौँ, यसको लागि म त्यो लाइनमा यो कुराहरू राख्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू, वास्तवमा यो एउटा बिन्दु यहाँ आउँछ कि हामीले त्यो पर्याप्त हुँदैन। हामी एक्सेसको पार्टमा धेरैजसो केही विद्यार्थीहरू जो पिछडिएको क्षेत्रका बालबालिकाहरू, अझै केही बालबालिकाहरूलाई हामीले एक्सेसमा अगाडि ल्याउन सकिरहेका छैनौँ।
त्यसबाहेक चाहिँ अहिले चाहिँ त्यसो भएर पनि अहिले के छ भने फेरि युनेस्को ग्लोबल एजुकेसन मोनिटरिङ रिपोर्ट 2024ले 23ले हामीलाई माथिल्लो त्यस्तो देशको चाहिँ उसमा राख्यो, दाँजोमा राख्यो। तर 24ले के भन्यो भने फेरि पनि के हो त भन्दाखेरि त्यो प्रतिवेदनले access to education does not automatically translate into learning outcomes भन्यो। हामी त्यसको लागि चाहिँ हामी के हो त भने नेपाल अझै चाहिँ शिक्षाको सन्दर्भमा अझै हामी धेरै पछाडि छौँ। यहाँ विशेष गरी सङ्घीय संसदको शिक्षा समितिको माननीय सभापतिज्यू नै उपस्थित हुनुहुन्छ, अरू माननीयज्यूहरू पनि उपस्थित हुनुहुन्छ। हामी शिक्षाको क्षेत्रको कुराहरू हामीले गर्दा हाम्रो अनुभवले चाहिँ के देखाइरहेको छ भने हामी एक्सेसमा धेरै अगाडि गए तापनि क्वालिटीमा हामी धेरै पछाडि छौँ। त्यसैले अहिले विशेष गरी युनेस्कोले अथवा विश्व ब्याङ्कले भन्ने गरेको जुन लर्निङ क्राइसिसको कुरा, हामी चाहिँ बालबालिकाहरू अझै पनि त्यो एक्सेसको पार्टमा अगाडि गए पनि हामी क्वालिटीमा धेरै पछाडि छौँ। विशेष गरी हामीले चाहिँ यो यही हिसाबले हामी यो यसको वरिपरि नेपालले विद्यालय शिक्षाको आजको मूल प्रश्न के हो त भने हामीले विद्यार्थीहरूलाई स्कुलमा ल्यायौँ तर हामी चाहिँ ती बालबालिकालाई गुणस्तरीय शिक्षा दिन सक्यौँ कि सकेनौँ भन्ने प्रश्नको वरिपरि हामी छौँ। त्यसैले त्यो गुणस्तरीय शिक्षा दिने सन्दर्भमा हामी अहिले पनि हामी हेर्छौँ कि विगतमा हाम्रा विभिन्न चाहिँ शिक्षाको नतिजाहरू हामीले हेर्दाखेरि भर्खरै केही 2 वर्ष अगाडि 50% वरिपरि हामीले कक्षा 10 को नतिजा, कक्षा 12 को नतिजा थियो। अहिले चाहिँ 1-2 वर्षपछि करिब 60% त पुग्यो। तर हामी त्यतिले हामी चित्त बुझाउने कुरो होइन, हाम्रो डेस्टिनेसन 100% हो। त्यसैले हामी त्यतातर्फ जानको लागि हामी धेरै मेहनत गर्नुपर्ने अवस्था चाहिँ छ। त्यसैले हामीले त्यो लर्निङ क्राइसिसको सन्दर्भमा हामीले हेर्दा अहिले चाहिँ हामीले स्कुलिङको क्राइसिस छैन, स्कुल जहाँसुकै पुगे र हामीले चाहिँ अझ स्कुललाई चाहिँ के त भन्दाखेरि जोड्नुपर्ने, हामीले डाउन साइजिङ गर्नुपर्ने अवस्था आएको छ। त्यसैले लर्निङ क्राइसिसको सन्दर्भमा हामीले त्यस हिसाबले चाहिँ अगाडि बढाउनु पर्ने स्थिति छ। हामीले रिसर्चले पनि हामीले देखाएको छ कि कम्तीमा कक्षा 3 सम्म पुगेका बालबालिकाहरूले अझै पनि 19% बालबालिकाले मात्रै राम्रोसँग पढ्न जान्दछन्। त्यसो भएर पनि हामीले त्यहाँनिर चाहिँ के हेर्नुपर्ने परिस्थिति छ भने अझै हामीले ती बालबालिकालाई साँच्चै सिकाइ कस्तो सिकाइदिने भन्ने विषयतर्फ हाम्रो मुख्य फोकस जानुपर्ने कुराहरू चाहिँ छ। त्यसैले प्रारम्भिक कक्षाको सिकाइ ECD देखि नै हामीले एकदमै व्यवस्थित रूपबाट चाहिँ हामीले अगाडि जानुपर्ने परिस्थिति चाहिँ छ। त्यसैले नेपालको शिक्षा क्षेत्रमा विगत 3 दशकदेखि एउटा बहस निरन्तर चलिरहेको छ कि हामीले आज यहाँ उपस्थित हुँदै गर्दा यो लगानीको कुरा जुन आयो, त्यसो भएर मैले त्यतातर्फ केही कुराहरू हजुरहरूसँग राख्न चाहन्छु कि आज चाहिँ खास गरी बालबालिका यस सन्दर्भमा नेपालको शिक्षा क्षेत्रमा विगत 3 दशकदेखि एउटा बहस निरन्तर चलेको छ। त्यो बहस के हो त भन्दाखेरि सामुदायिक विद्यालय राम्रो कि निजी विद्यालय राम्रो? यो बहस वास्तवमा मलाई लाग्छ यो बहस कहिलेकाहीँ यति हिसाबले यति भावनात्मक र यति राजनैतिक रूपले अगाडि जान्छ कि वास्तवमा हामीले हाम्रा अरू मुद्दाहरू ओझेलमा परे। किनभने हामी प्राइभेट स्कुल र पब्लिक स्कुल्सको बहस होइन कि हामीले त वास्तविक प्रश्न त के हो त भन्दाखेरि विद्यालयहरू कस्तो भए, वास्तविक विद्यार्थीहरूले सिकाइ मतलब उनीहरूको क्वालिटी पाए कि पाएन, राम्रो सिकाइ भयो कि भएन भन्नेतर्फ हामीले चाहिँ त्यो बहसलाई चाहिँ केन्द्रमा राख्दा त्यतातर्फको चाहिँ जुन बहस हो, हामीले सिकाइको बहस हो, त्यो बहस चाहिँ एकदमै पछाडि परेको अवस्था पनि छ। त्यसैले पनि खास गरी OECD education at a ग्लान्समा विशेष गरी पिसा 2022 को रिजल्टले चाहिँ के भन्छ भने एउटा महत्त्वपूर्ण तथ्य उजागर गरेको छ कि उत्कृष्ट शिक्षा प्रणालीहरूको सफलता विद्यालयको स्वामित्वमा होइन, प्रणालीगत क्षमतामा भर पर्छ। त्यसो भएर पनि हामीले चाहिँ सिस्टमको क्यापेसिटी, शिक्षकहरूको गुणस्तर, विद्यालयको नेतृत्व र उत्तरदायित्व निर्माण गर्नुपर्ने त्यो संस्कृतिमा अब आधारित छ। तर हामी त्यतातर्फ गइरहेका छैनौँ कि अबको हाम्रो चाहिँ बाटो के हो त भने त्यता जानुपर्छ। हामीले बाहिरका देशहरूको कुरा हामीले हेऱ्यौँ भने कहिलेकाहीँ हामीले उदाहरण दिँदा फिनल्यान्डको शिक्षा जस्तै हामी किन हुन सकेनौँ, हामीले बजारमा अथवा जहाँसुकै जाँदा पनि हाम्रो छलफलमा हुने विषय यो हो कि फिनल्यान्ड वास्तवमा त्यहाँको अधिकांश विद्यालय सार्वजनिक छ तर राम्रो उत्कृष्ट शिक्षा छ। हामीले प्राइभेट स्कुल त छैन त्यहाँ। तर त्यस्तै सिङ्गापुरलाई हेऱ्यौँ भने पनि त्यहाँ धेरैजसो सार्वजनिक र निजी विद्यालय, सिङ्गापुरमा राज्यको बलियो नेतृत्व छ र त्यो बलियो नेतृत्व भएको कारणले पनि सिङ्गापुर निकै राम्रो भएको छ। त्यस्तै हामीले नेदरल्यान्डलाई हेऱ्यौँ, कोरियालाई हेऱ्यौँ भने त्यहाँ पब्लिक र प्राइभेट दुइटै किसिमका विद्यालयहरू छन्। त्यहाँ एक थरी विद्यालय मात्रै छैनन्, तर ती दुइटैको स्वामित्व पब्लिकले र प्राइभेटले चाहिँ जुन किसिमको काम गर्छ त्यो सहकार्यको रूपमा अगाडि बढेको छ। त्यसो भएर पनि हामीले नेपालको सन्दर्भमा हामीले भन्नुपर्दा त्यो एकदमै एउटा के हो त भन्दाखेरि एउटा दुर्भाग्य त नभनौँ, तर नेपालको सन्दर्भमा हाम्रो चाहिँ जुन किसिमको छलफल छ, सार्वजनिक र निजी विद्यालय बीचको जुन बहसले कहिलेकाहीँ जुन किसिमको सिकाइ, शिक्षक विकास, विद्यालय नेतृत्व र उत्तरदायित्व जस्ता मूल प्रश्नहरू ओझेलमा परेका छन्। त्यसैले हामीले यी कुराहरूलाई अब अगाडि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। र खास गरी नेपालको सन्दर्भमा धेरै वर्ष एउटा शैक्षिक क्षेत्रको शिक्षाको विद्यार्थीको नाताले र शिक्षा मन्त्रालयमा लामो समय काम गरेको व्यक्तिको नाताले पनि म के अनुरोध गर्न चाहन्छु भने हामीले चाहिँ विद्यालय, सार्वजनिक विद्यालयको सुदृढीकरण र त्यसपछि निजी विद्यालयको नियमन दुइटैको संयुक्त प्रयासबाट मात्रै यो प्रतिस्पर्धी होइन र यसलाई उत्तरदायी र साझेदारको रूपमा अगाडि नलगेसम्म हामीले शिक्षाको विकासलाई अगाडि लान सक्दैनौँ। त्यसैले अहिले हामी यो सामुदायिक विद्यालय र संस्थागत विद्यालय प्रतिस्पर्धी हुन् भन्ने त्यो खालको गलत दृष्टिकोणलाई त्यागेर हामी सहकार्य र साझेदारको रूपमा अगाडि जान आवश्यक छ। वास्तवमा विगत 3 दशकको नेपालको इतिहासले एउटा निजी क्षेत्रको योगदानलाई महत्त्वपूर्ण रूपले हेरेको छ। वास्तवमा नेपालमा जुन 1990 पछिको चाहिँ जुन उदारीकरणसँगै नेपालमा जुन निजी विद्यालयहरूको उदय भयो र त्यो उदयसँगै नेपालको विद्यालय शिक्षाको सन्दर्भमा एउटा गुणस्तरको प्रतिस्पर्धा, नवप्रवर्तन, विशेष गरी अभिभावकहरूलाई शैक्षिक विकल्प, स्कुल चोइसको कुरा र निजी क्षेत्रले एउटा यी विषयहरूलाई ऐतिहासिक भूमिका खेलेको कुरा हामीले कुनै पनि हिसाबले नजरअन्दाज गर्न मिल्दैन। र वर्ल्ड ब्याङ्कको साउथ एसियन एजुकेसन रिपोर्ट्सले पनि के भनेको छ भन्दाखेरि नेपाल जस्ता विकासोन्मुख देशहरूलाई निजी क्षेत्रले एउटा ह्युमन क्यापिटल निर्माणमा सघाएको छैन, मात्रै सघाएको छैन, बरु यहाँनिर चाहिँ के हो त भने सार्वजनिक प्रणालीमाथि जुन कार्य सम्पादन सुधारका एउटा हिसाबले स्वस्थ प्रतिस्पर्धा, सामुदायिक विद्यालयलाई पनि एउटा स्वस्थ प्रतिस्पर्धाको रूपमा अगाडि ल्याउनको लागि प्राइभेट स्कुल्सहरूले त्यो खालको चाहिँ कामहरू गरेको कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। तर खास गरी अहिलेको सन्दर्भमा विश्वभरमा हामीले हेऱ्यौँ भने पनि के हो त भने करिब 20% प्राथमिक विद्यालय, 30% माध्यमिक विद्यालय प्राइभेट सेक्टरले चलाएको अवस्था देखिन्छ विश्वको कुरा हामीले हेऱ्यौँ भने। र साउथ एसियामा हामीले हेऱ्यौँ भने पनि खास गरी 38% विद्यार्थीहरू निजी विद्यालयमा पढ्दा रहेछन् साउथ एसियाको कुराहरूमा हेर्दा। त्यसो भएर पनि हामीले नेपालमा जुन किसिमको प्राइभेट सेक्टरमा जति विद्यार्थी छन् त्यो खालको कुरा एउटा स्वाभाविक जस्तो देखिन्छ। तर पनि हामीले किन यसो भयो त भन्दाखेरि अब यो पब्लिक र प्राइभेटको सन्दर्भमा क्वालिटीको प्रश्नमा चाहिँ यी कुराहरू आएका छन्। त्यसैले हाम्रो अब मुभमेन्ट चाहिँ सामुदायिक विद्यालयलाई पनि मा क्वालिटी सबै त्यस्तै छैनन्, सबै त्यस्तै छैनन्। सामुदायिक विद्यालयहरूलाई चाहिँ जुन किसिमले चाहिँ हामीले क्वालिटी दिनुपर्ने हो त्यस हिसाबबाट क्वालिटी दिएर अगाडि जानुपर्ने अवस्था छ। तर एउटा कुरा मैले के भन्न चाहन्छु भने अहिले निजी विद्यालयहरू वास्तवमा राम्रो सिकाइ दिएका त छन्, तर त्यहाँ पनि धेरै विश्व ब्याङ्कको रिसर्चले चाहिँ के देखाउँछ भने हालैको मेटा विश्लेषणले निजी विद्यालयमा औसत रूपमा केही सिकाइ देखाए तापनि कतिपय सन्दर्भमा निजी भएकै कारणले उत्कृष्ट भएको कुराहरू चाहिँ छैन, कि निजी भएकै कारणले उत्कृष्ट नभएको कारणले खास गरी के हो त भन्दाखेरि त्यहाँ चाहिँ एउटा सिस्टम क्यापेसिटी र त्यसपछि एकाउन्टेबिलिटीको कुरा चाहिँ महत्त्वपूर्ण छ। र नेपालको कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने प्राइभेट सेक्टरको कुराहरू अझै हामीले धेरै प्रभावकारी त छ, तर पनि केही केही प्रमुख चुनौतीहरू पनि छन्। ती चुनौतीहरू नेपालमा शुल्कको असमानता, शिक्षकको पेसागत अस्थिरता, त्यस्तै शिक्षा सेवाभन्दा व्यवसायमा दबावको कुरा, कहिलेकाहीँ अवसरको असमानता र यी विषयहरू अहिलेसम्म कतिपय सन्दर्भमा उठेका विषयहरू हुन्। र खास गरी निजी क्षेत्रले पनि आफूलाई खास गरी केवल व्यावसायिक संस्थाको रूपमा मात्रै नहेरेर यो हिसाबले अगाडि बढाउनु पर्ने अवस्था चाहिँ छ। किनभने यो सामुदायिक विद्यालय र निजी विद्यालयको जुन किसिमको सँगसँगै जानुपर्ने परिस्थिति अगाडि जानुपर्ने देखिन्छ। त्यसैले हामीले के हो त भन्दाखेरि मुख्य गरेर तिनवटा कुरालाई चाहिँ मैले एकदमै अब अन्तिम धेरै लामो छैन, अब अन्तिममा मैले दुई तिनवटा विषयहरू मात्रै उठाएर मेरो आफ्नो कुराहरू राख्न चाहन्छु कि वास्तवमा जहाँबाट पनि तिनवटा विषय सन्तुलित रूपमा अगाडि लानुपर्छ, विशेष गरी गुणस्तर, समानता र उत्तरदायित्वको विषयलाई एकदमै स्पष्ट रूपले उठाउनु पर्ने अवस्था चाहिँ छ। र खास गरी राष्ट्रिय रूपमा हामीले हेर्दाखेरि यो विद्यालयको प्रकारको कुराले नभएर अब मुख्य कुरो के हो त भने एउटा चाहिँ त्यहाँनिर चाहिँ के छ भन्दाखेरि प्रकार नभएर त्यसको कसरी काम गरेको छ भन्ने कुराले सार्वजनिक र निजी विद्यालयको विषयलाई चाहिँ समेट्छ। मैले यही कुरा यहाँहरूसँग राख्न चाहेँ। र अब चाहिँ खास गरी यो कुराहरू त्यसो भए हामी के हो त अब अगाडि जाने रूपान्तरणको अलिकति के विषय, के के विषयमा रूपान्तरण गर्नुपर्छ, प्राथमिकता के हुन् भन्ने विषय पनि म 1-2 मिनट राख्न चाहन्छु कि हामीले सबैभन्दा मुख्य कुरो एउटा सैद्धान्तिक रूपमा अवधारणा मात्र होइनन् कि हामीले अन्तर्राष्ट्रिय अनुभव र नेपालको अनुभवले पाँचवटा विषयलाई प्राथमिकतामा राख्न आवश्यक छ। एउटा हो हाम्रो लर्निङ आउटकम बेस्ड रिफर्मको कुरा। दोस्रो चाहिँ हामीले चाहिँ के हो त भन्दाखेरि हामीले हेर्नुपर्ने विषय लर्निङ आउटकम बेस्ड रिफर्मको कुरा अगाडि ल्याउनु पर्यो। त्यस्तै दोस्रो चाहिँ खास गरी हामीले शिक्षकको व्यावसायिक सशक्तिकरणको कुरा, शिक्षकलाई सपोर्ट नगरेसम्म हामी अगाडि जान सक्दैनौँ। तेस्रो विषय के हो त भन्दाखेरि डिजिटल तथा कृत्रिम बुद्धिमत्ताको कुरा, एआईलाई हामीले चाहिँ सपोर्ट गर्न आवश्यक छ। चौथो चाहिँ गुणस्तरको समानताको कुरा र पाँचौँ हो हाम्रो चाहिँ खास गरी क्षेत्रीय शैक्षिक के अरे पाँचौँ हो हामीले चाहिँ के हो त भने एकीकृत शैक्षिक सुशासन र नेतृत्व। र यो कुराहरू सँगसँगै हामी अगाडि जान आवश्यक छ। र अहिले यहाँनिर एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि हामी चाहिँ यसरी जाँदा यो हाम्रो नेपाललाई जुन किसिमले क्षेत्रीय शैक्षिकतर्फको यात्रा जुन हब बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने क्वेसन्स अघि यहाँ उठाउनु भएको छ। त्यो क्वेसन्समा के हो त भने हामीले चाहिँ नेपाललाई सबैले नेपालको अरू भौगोलिक व्यवस्था र अरू सम्पूर्ण कुराहरूले चाहिँ त्यो कुराहरू गर्न सक्ने परिस्थिति छ। तर यसको लागि हामीले चाहिँ एउटा के हो त भने विश्वसनीयता अनि शिक्षाको गुणस्तर, अनुसन्धान, अन्तर्राष्ट्रिय मान्यता, एक्रिडिटेसनको कुरा र त्यसपछि संस्थागत स्थायित्वको विषय नभइकन हामीले चाहिँ हब बनाउने कुराहरू चाहिँ त्यति सजिलो छैन र ती कुरातर्फ हामीले मेहनत गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। यसले गर्दाखेरि यसको लागि हामी एक्लै हामी कसले गर्न सक्छौँ त? त्यो कुराहरूमा पनि के हो त भने स्टेक होल्डरको एकाउन्टेबिलिटी फ्रेमवर्क आवश्यक छ र यसको लागि हामीले गभर्मेन्ट, त्यसपछि private sector, teachers, university, students र मिडिया नमिलेसम्म यो सबैको सहकार्यबाट मात्रै यो गर्न सकिने अवस्था चाहिँ देखिन्छ। र अन्तिममा वास्तवमा चाहिँ मैले के अनुरोध गर्न चाहन्छु भने यदि हामी नेपालले एउटा स्थिर किसिमको नीति स्थिरता र शिक्षक सशक्तिकरण, डिजिटल रूपान्तरण र सार्वजनिक निजी सहकार्यलाई संस्थागत गर्न सकियो भने हामीले वास्तवमा चाहिँ हामीले नेपाललाई साँच्चै अन्तर्राष्ट्रिय रूपमा र विशेष गरी यो साउथ एसियामा एउटा हबको रूपमा अगाडि लान सक्छौँ। तर त्यो कुरा हामीले त्यति मात्रै गर्छौँ भनेर मात्रै पुग्दैन, हामीले गर्नुपर्ने कुरा धेरै बाँकी छन् र यस हिसाबले education system do not become hubs by declaration, एकदम डिक्लेरेसन गरेर मात्रै पुग्दैन कि they become hubs through credibility, consistency and collective commitment। हामी सबैको कलेक्टिभ कमिटमेन्ट भयो भने हामीले यो कुरा गर्न सक्छौँ र यही विषयलाई हामी सबैले यो जुन किसिमले यो यहाँ उपस्थित हुनुहुने सबै एउटा शिक्षालाई अगाडि जानुपर्छ भन्ने जुन किसिमको दृष्टिकोण राख्ने सबै व्यक्तित्वहरू हुन्छ, वास्तवमा राजनैतिक व्यक्तित्वहरू, त्यस्तै विद्वान व्यक्तित्वहरू र यस विद्यालयका शिक्षक, प्राध्यापकहरू, विभिन्न संस्थाका लिडर्सहरू र विद्यार्थीहरू, हामी सबैको साझा कमिटमेन्ट भयो भने हामी साँच्चै नेपालमा काम गर्न सक्छौँ। त्यो केवल चाहिँ हामीले यो कुरा मात्रै होइन कि त्यो प्रतिबद्धता र हामीले गर्नुपर्ने हाम्रो कमिटमेन्ट, हाम्रो प्रतिबद्धताको खाँचो छ। हामीले त्यो प्रतिबद्धताका साथ काम गर्न सक्यौँ भने हामी अगाडि जान सक्छौँ। मैले यति कुराहरू राखेर आजको यो कार्यक्रममा आफ्ना विषयहरूलाई सुरुमै भन्ने मौका दिनुभएकोमा म यो केन्द्रबिन्दुप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
Shrestha Tailoring since 1975.
Global IME bank, सबैका लागि ब्याङ्क।